नमस्ते साथीहरू, म सञ्जय आचार्य। आज मैले तपाईँहरूको लागि नेपाल फार्मेसी काउन्सिलमा सोध्न सकिने ती प्रबल सम्भावना भएका प्रश्नहरूको केही समाधान लिएर आएको छु। आशा छ 28औँ फार्मेसी लाइसेन्स परीक्षामा अटेम्प्ट गर्ने परीक्षार्थीहरूलाई यस भिडियोले धेरै सहयोग गर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। यो क्वेसन म लगायत मेरा अन्य साथीहरू मिलेर हामीले बनाएको यो क्वेसन सेट हो। यी क्वेसनहरूको सोल्युसन चाहिँ मैले तपाईँहरूको लागि आज यस भिडियोमा डिस्कस गर्नेछु। र जाउँ क्वेसनतर्फ है त। क्वेसन नम्बर 1 ले के भनेको छ त भन्दाखेरि which of the following is selective beta 2 adrenergic agonist used to delay premature labour है। जसको चाहिँ प्रिम्याच्योर लेबर स्टार्ट भइसकेको केसेसमा चाहिँ अब त्यसलाई चाहिँ प्रिम्याच्योर लेबरलाई डिले गर्नको लागि कुन चाहिँ बिटा 2 एड्रेनर्जिक एगोनिस्ट चाहिँ युज हुन्छ भनेको छ। अप्सनमा दिएको छ एड्रेनालिन, ब्याम्ब्युट्रोल, आइसोसप्रिन र ल्याटेनोप्रोस्ट भनेर भनेको छ है। अब हामीलाई के थाहा छ भन्दाखेरि युटेराइन मसल रिल्याक्सेन्ट भनेको के हो त? आइसोसप्रिन है। त्यो भएर यसले के गर्छ त? युट्रस मसल रिल्याक्सेन्ट हो, त्यो भएर यसले चाहिँ प्रिम्याच्योर लेबरलाई डिले गर्छ भनेर हामीले पढिन्छ। यसको एन्सर के हुन्छ? आइसोसप्रिन भनेर भन्छ है। क्वेसन नम्बर 2 मा जाउँ। Probenecid has the following action. अब प्रोबिनिसिड भनेको पहिला के हो हामीलाई थाहा हुनु। प्रोबिनिसिड भनेको गाउटमा युज हुने है, बाथरोगमा चाहिँ यो युज हुन्छ। अब यसको कस्तो एक्सन छ? Uricosuric, analgesic, anti inflammatory, both A and C भनेर भनेको छ। अब हामीलाई थाहा छ गाउटमा युरिकोसुरिक एजेन्ट हो होइन, जस्तै प्रोबिनिसिड, सल्फिनपाइराजोनहरू युरिकोसुरिक। अब युरिकोसुरिक भनेको के हो त? जस्तै युरिक एसिडको एक्सक्रेसन चाहिँ के गर्छन्? पिसाबबाट चाहिँ युरिक एसिडको एक्सक्रेसन गराइदिन्छ है। अब हामी अब कन्फ्युज हुन सक्छौँ, युरिकोसुरिक हो भन्ने त धेरै थाहा हुन्छ, अब एनाल्जेसिक भनेको त होइन, पेन रिलिज गर्दैन। अर्को इन्फ्लामेटरी, एन्टी इन्फ्लामेटरी एएनसी भनेर भनेको छ है। अब यसको एन्सर के हुन्छ? ओन्ली युरिकोसुरिक है। कस्तो भएर सधैँ अल अफ the above होइन, सधैँ बोथ ए एन्ड बी, यस्तो खालको एन्सरहरू चाहिँ तपाईँले चाहिँ त्यसरी नलगाउनु होला है। तपाईँहरूको जे कन्सेप्ट छ त्यही अनुसार लगाउनु है। त्यो भएर सधैँ अल अफ the above पनि एन्सर हुँदैन, बोथ एएनसी पनि एएनबी एएनसी त्यसरी दियो भने त्यो एउटा थाहा छ, अर्कोमा तपाईँ प्योर हुनुहुँदैन अथवा होइन होला भन्ने छ भने त्यसरी पनि नजानु होला। तपाईँलाई जे को कुराको कन्सेप्ट कसरी पढ्नुभएको छ त्यही अनुसार जानु होला। अर्को छ 3 नम्बरमा somatostatin inhibits the release of भनेर भनेको छ है। सोमाटोस्ट्याटिन ले के को रिलिजलाई इन्हिबिट गर्छ भनेर भनेको छ है त। अब यसको एन्सर चाहिँ तपाईँहरूले के भन्नुपर्छ त भन्दाखेरि ए नम्बरमा छ ग्रोथ हर्मोन, बीमा छ इन्सुलिन, सीमा छ थाइरोट्रोपिन र डी नम्बरमा छ अल अफ the above भनेर भनेको छ। अब सोमाटोस्ट्याटिन भनेको के हो त? हाम्रो यस्तो हर्मोन हो जसले चाहिँ अरू हर्मोनहरूको रिलिजलाई चाहिँ के गरिराखेको हुन्छ त? त्यसले इन्हिबिट गरिराखेको हुन्छ है। ग्रोथ हर्मोनलाई, इन्सुलिनलाई, थाइरोइड स्टिमुलेटिङ अथवा थाइरोट्रोपिन, अन्य ग्यास्ट्रिक हर्मोन्सहरूलाई पनि सोमाटोस्ट्याटिनले रिलिज गरेको हुन्छ। त्यो भएर हाम्रो एन्सर के भन्नुपर्छ? अल अफ the above भनेर भन्नु। क्वेसन नम्बर 4 मा छ all of this are penicillinase susceptible except भनेर भनेको छ है। यो मध्ये होइन सबै चाहिँ पेनिसिलिनेज सस्पेक्टेबल हुन्, कुन बाहेक भनेर क्वेसन सोधेको छ। ए नम्बरमा छ एमोक्सिसिलिन, बी नम्बरमा छ पेनिसिलिन जी, सी नम्बरमा छ पिपेरासिलिन र डी नम्बरमा छ क्लोक्सासिलिन है। अब यहाँ हेर्नुहोस् त के भनेको छ, हामीले के भन्नु परेको छ, पेनिसिलिनेज रेसिस्टेन्ट पेनिसिलिनमा के के पर्छ त? मेथिसिलिन, क्लोक्सासिलिन, अक्सासिलिन भनेको के हुन्छ? They are the penicillinase resistant penicillin. त्यो भएर तिनीहरू पेनिसिलिन सस्पेक्टेबल होइन भनेपछि मेथिसिलिन छैन, क्लोक्सासिलिन हामीसँग छ है। त्यो भएर के भयो त? क्लोक्सासिलिन भनेको पेनिसिलिनेज सस्पेक्टेबल होइन कि पेनिसिलिनेज रेसिस्टेन्ट पेनिसिलिन हो है। अब 5 नम्बरमा छ linezolid is best use for भनेर भनेको छ। ए नम्बरमा छ मायोकार्डियल इन्फेक्सन, बी नम्बरमा छ के निमोनिया, सी नम्बरमा छ भिआरएसए, ई नम्बरमा डी नम्बरमा छ इकोली भनेर भनेको छ है। अब linezolid is best use for है, के को लागि बेस्ट ट्रिटमेन्ट चाहिँ बेस्ट अप्सन चाहिँ लिनेजोलिड हो भनेर भनेको छ। जस्तो भर्खर मैले भनिहालेँ पेनिसिलिनेज रेसिस्टेन्ट पेनिसिलिन भनेर हामीले जुन भनियो त्यसमा मैले भनेको थिएँ मेथिसिलिन, क्लोक्सासिलिन, अक्सासिलिन आउँछ भनेर है। भनेपछि हामीले यदि एमआरएसए भनेर चाहिँ त्यो मेथिसिलिन रेसिस्टेन्ट स्टेफाइलोकोकस औरियस भनेर हामीले त्यसमा के दिन्छौँ? भ्यान्कोमाइसिन चाहिँ चलाइराखेको हुन्छ है। भ्यान्कोमाइसिनको एउटा क्वेसन सोधिराखेको हुन्छ, red man syndrome is caused by भनेर भ्यान्कोमाइसिन भन्नुपर्छ हो। अब भ्यान्कोमाइसिन पनि रेसिस्टेन्ट भयो है, VRSA in case methicillin resistant Staphylococcus औरियसमा भ्यान्कोमाइसिन चलाएको छ, भ्यान्कोमाइसिन पनि रेसिस्ट भयो भने भ्यान्कोमाइसिन रेसिस्टेन्ट स्टेफाइलोकोकस औरियस भयो भने चाहिँ हाम्रो त्यस्तो बेलामा बेस्ट अप्सन भनेको हामीले लिनेजोलिड भनेर सम्झिनु पर्यो है। अर्को 6 नम्बरमा छ the working period of members of drug consultative council is of 2 years, 3 years, 4 years, 5 years भनेर भनेको छ। अब तपाईँहरूलाई एउटा सजिलो तरिका सम्झाउँछु, डिसिसी भनेर भनेको छ, त्यस्तै गरी डिएसी भन्नुहोस्। क्वेसनले तपाईँहरूलाई working period of members of DCC भन्नुहोस् या डिएसी भन्नुहोस्। डिसिसीमा कतिवटा लेटर छ या डिएसीमा कतिवटा लेटर छ, डी एउटा एउटा तिनवटा लेटरहरू छन्। भनेपछि वर्किङ पिरियड अफ डिसिसी भन्नुहोस् या डिएसी भन्नुहोस्, तिनवटा लेटरले बनेको छ डिएसी। त्यो भएर तपाईँले के भन्नु पर्यो, एन्सर हुन्छ 3 इयर्स है। अर्को 7 नम्बरमा छ who is the chairperson of the compensation committee according to consumer protection act भनेर भनेको छ। अब यो 2054 भन्दा छ, अहिले त 2075 छ, यो क्वेसन पुरानो भयो है। अब यसको यो चाहिँ आउटडेटेड क्वेसन, अब 2075 हामीसँग नयाँ छ। यसको एन्सर हुनलाई चाहिँ तपाईँको चिफ डिस्ट्रिक्ट अफिसर भनेर चाहिँ पुरानो 2054को सोधेको छौँ, तर अहिले 2075को नै फलो गर्नु होला, यो क्वेसन सोध्दैन त है। अर्को छ when was bachelor of pharmacy program started in Tribhuvan University भनेर भनेको छ है। अब यो धेरैपल्ट क्वेसन सोधेको छ, तपाईँहरू नझुक्किनु होला। तपाईँले के सम्झिनु पर्यो त भन्दाखेरि त्रिभुवन युनिभर्सिटीमा पहिलोपटक ब्याचलर आइयुएमबाट सुरु भएको 2000मा है। अब तर पहिलोपटक ब्याचलर प्रोग्राम कहाँ सुरु भएको भन्दाखेरि काठमाडौँ युनिभर्सिटी कहिले त 1994मा। र कहिलेकाहीँ तपाईँलाई सोध्छ फार्मेसी एजुकेसन चाहिँ कहाँबाट सुरु भएको भनेर भन्यो भने त्यति बेला फेरि हामीले के भन्नुपर्छ टियुआइयुएम है, इन्स्टिट्युट अफ मेडिसिनमा 1972मा चाहिँ फार्मेसी एजुकेसन सुरु भएको थियो। त्यति बेला चाहिँ प्रोफिसियन्सी लेभल अथवा सर्टिफिकेट लेभल भनेर पढाइ हुन्थ्यो। तर ब्याचलर प्रोग्राम पहिलोपटक 1994मा टियुमा सुरु भयो र त्यसपछि 6 वर्षपछि 2000 है, सन् 2000मा के भयो त आइओएमले चाहिँ है त, आइओएम भनेको त्रिभुवन युनिभर्सिटी अन्तर्गत इन्स्टिट्युट अफ मेडिसिनले के गरेको थियो त 2000मा तपाईँको bachelor of pharmacy program start गरेको थियो भनेर सम्झिनु पर्छ। त्यसमा झुक्किनु भएन। फार्मेसी एजुकेसन पहिलोपटक कहाँ सुरु भयो? आइओएममा सुरु भयो। बी फार्मेसी पहिलोपटक कहिले सुरु भयो? कहाँ सुरु भयो? केयुमा सुरु भयो है। त्यो चाहिँ झुक्किनु भएन। क्वेसनले तपाईँहरूलाई फार्मेसी एजुकेसन कहाँ स्टार्ट भयो भनेको छ कि बी फार्मेसी होइन, त्यसै गरी एम फार्मेसी भनेर सोद्धा क्वेसनहरू चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु है। Which of the following is carrier mediated transport system भनेर भनेको छ। क्यारियर आवश्यकता पर्ने होइन, क्यारियर आवश्यक पर्ने ट्रान्सपोर्ट सिस्टम कुन हो भनेर भनेको छ। ए नम्बरमा छ प्यासिभ डिफ्युजन, बी नम्बरमा छ एक्टिभ ट्रान्सपोर्ट, सी नम्बरमा छ फोर ट्रान्सपोर्ट र डी नम्बरमा छ बोथ बिएनसी भनेर भन्एको छ। क्यारियर मिडिएटेड ट्रान्सपोर्ट सिस्टम भनेपछि हामीले एक्टिभ ट्रान्सपोर्ट भनेर चाहिँ है। यसमा चाहिँ विभिन्न क्यारियरहरू चाहिँ युज गरिरहेका हुन्छन् र एक्टिभ ट्रान्सपोर्टमा तपाईँको एटिपी डिपेन्डेन्ट हुन्छ, एनर्जीहरू चाहिन्छ, त्यसपछि सोडियमको ट्रान्सपोर्ट, ट्रान्सपोर्टका कुराहरू आउँछन्, यो अहिले हामीलाई चाहिन्छ। डी नम्बरमा छ steroids can be use to भनेर भनेको छ। जस्तै स्टेरोइड्स भनेको stimulate muscle growth, increase intelligence, D नम्बरमा मेक स्केलेटन स्ट्रङ्गर, डी नम्बरमा अल अफ the above. अब के हुन्छ, रेस्लरहरूले के खान्छन् जेनरली स्टेरोइड्सहरू चाहिँ उनीहरूले लिइराखे के को लागि त भन्दाखेरि आफ्नो शरीर चाहिँ अलिकति ठुलो मसल चाहिँ एकदम ठुलो देखाउनको लागि रेस्लरहरूले चाहिँ त्यो युज गरिराखेको हुन्छ है। त्यो भएको भएर तर स्टेरोइड खाँदैमा इन्टेलिजेन्स हुन्छ र? इन्टेलिजेन्स त हुँदैन, यसको केही पनि रिलेसन छैन स्टेरोइड र आइक्यूको होइन, इन्टेलिजेन्सको। त्यो भएको भएर अल अफ the above त भन्दै भएन, किनकि एउटा अप्सन इलिमिनेट भइहाल्छ। त्यसपछि स्टेरोइडले चाहिँ स्केलेटनलाई स्ट्रङ बनाउने होइन, मात्र के हो त मसल ग्रोथलाई चाहिँ त्यसले फेभर गर्ने। त्यो भएर हामीले के भन्नुपर्छ, steroids can be use to stimulate the muscle growth, यसले चाहिँ मासलाई चाहिँ बढाउने है त, मासको भोल्युमलाई बढाउनको लागि हामीले युज गरिन्छ। क्वेसन नम्बर 11मा छ the cytotoxic agent acrolein is generated from metabolism of भनेर भनेको छ। ए नम्बरमा छ मेथोट्रेक्सेट, बी नम्बरमा छ साइक्लोफोस्फामाइड, डी नम्बरमा छ मर्काप्टोप्युरिन र डी नम्बरमा छ मिटोमाइड है। अब हामीले तपाईँहरूले यसो हेर्नुभयो भने active form of cyclophosphamide metabolism गएपछि बल्ल त्यो चाहिँ एक्टिभ फर्ममा जान्छ है। साइक्लोफोस्फामाइड भनेको साइटोटक्सिक एजेन्ट क्यान्सरमा युज हुन्छ है। भनेपछि साइक्लोफोस्फामाइड जब मेटाबोलिजम भएर नि है, यो चाहिँ के भन्छ त अल्डोफोस्फामाइड होइन, एक्रोलिन, त्यो बल्ल के हो त भन्दाखेरि त्यो बल्ल एक्टिभ फर्म हो। त्यो भएर हामीले के भन्नु पर्यो, cytotoxic agent acrolein is generated from metabolism of भन्यो भने बी नम्बरको साइक्लोफोस्फामाइड भनेर तपाईँहरूले भन्नु होला, सम्झिनु पर्यो है त। अब which of the following is papaya extract है, मेवाबाट चाहिँ कुन एक्सट्र्याक्ट निकालिन्छ भनेको छ। ए नम्बरमा छ पेपिन, बी नम्बरमा छ लाइकोपिन, सी नम्बरमा छ क्याप्साइसिन र डी नम्बरमा छ अल अफ the है। पपैयाबाट निकालिएको पेपिन हो है। अर्को लाइकोपिन भनेको तपाईँको यो टोमेटोबाट निकालिन्छ, क्याप्साइसिन भनेको खुर्सानी क्याप्सिकमहरूबाट निकालिन्छ, तर पपैयाको एक्सट्र्याक्ट भनेको प्यापिन है। पपैया प्यापिन मिल्दोजुल्दो छ, त्यति गाह्रो छैन। त्यस्तो which of the following indicate solid dosage form भनेर भनेको छ। तर अब सोलिड डोजेज फर्म भनेको चाहिँ हामीलाई ट्याब्लेट्स क्याप्सुल्सहरू हामीलाई चाहिँ त्यसरी हामीले सम्झिराखेको हुन्छ, तर क्वेसन अप्सनमा चाहिँ त्यो छैन। हामीलाई के छ, लेपा अर्का अवलेह बाटिका भनेर भनेको छ। अब यो भनेको के हो त, आयुर्वेदमा चाहिँ आयुर्वेदमा अब जस्तै लेप भनेको के भयो त केही माथि स्किनमाथि लेप लगाउनु, जस्तै हाम्रो अहिले सेमिसोलिड डोजेज फर्म जुन बाहिरबाट पेस्टहरू हामीले लगाइन्छ त्यो भनेको के भयो लेप, केही कुराको लेप लगाउने भनेको बाहिरबाट लगाउनु, त्यो भएर लेप भनेको त्यो। अर्का भनेको के भयो त डिस्टिलेटेड एक्सट्र्याक्ट भनेर हामीले भन्छौँ, त्यसमा डिस्टिलेसन भनेको त लिक्विड इन्भल्भ भयो। अवलेह भनेको हामीले खाने च्यवनप्रास कुन फर्मको हो भनेर सोधेको हुन्छ कहिलेकाहीँ, च्यवनप्रासहरू के भन्छ अवलेह है, तिनीहरू चाहिँ सेमिसोलिड। त्यसै भाटिका अथवा गुटिका भन्दा तिनीहरू भनेको हामीले जुन ट्याब्लेट्स भन्छौँ त्यो भनेको के भयो त आयुर्वेदमा आयुर्वेदिक तरिकाले बनाइएको ट्याब्लेट्स टाइपको कुनै फर्म छ भने हामीले त्यसलाई भाटिका भनेर भन्छौँ है। भाटिका, त्यसपछि गुटी अथवा गुटिका भनेर सोध्यो भने त्यो पनि आयुर्वेदतर्फको सोलिड डोजेज फर्म नै हो भनेर तपाईँहरूले सम्झिनु पर्यो। त्यसपछि चाहिँ modified Borntrager test is for the detection of भनेर भनेको छ। कस्तो खालको ग्लाइकोसाइड CONS भनेर भनेको छ होइन। हामीले के सम्झिनु पर्यो, बोन ट्र्यागर मात्र भन्यो भने, बोन ट्र्यागर्स मात्र भन्यो भने ओ ग्लाइकोसाइड्स भनेर तपाईँहरूले सम्झिनु होला। त्यसै गरी मोडिफाइड बोन ट्र्यागर भनेर भन्यो भने सी ग्लाइकोसाइड्स भनेर सम्झिनु होला है। बोन ट्र्यागर मात्र भनौँ भने ओ भन्ने, मोडिफाइड बोन ट्र्यागर भन्यो भने सी भन्ने है। त्यो भएर एन्सर भयो यम भनेको छ है, मोडिफाइड भन्ने बित्तिकै सी ग्लाइकोसाइड्स भनेर चाहिँ भन्ने। Which of the following drugs should be taken with best taken with fatty food भनेको छ। कुन औषधि खाँदाखेरि फ्याटी फुड्स लियो भने फाइदाजनक हुन्छ भनेको छ। ए नम्बरमा छ इरिथ्रोमाइसिन, ग्राइसोफुल्भिन, स्टाटिन र क्लोरोक्विन है। अब के भयो त भन्दाखेरि ग्राइसोफुल्भिन भनेको लिपोफिलिक ड्रग्स हो है, जसले चाहिँ के भयो त फ्याटले चाहिँ त्यसको सोल्युबिलिटी बायोएभाइलेबिलिटीलाई बढाउन हेल्प गर्छ। फ्याटको प्रेजेन्स भयो त्यो भएर हामीलाई धेरै जसोलाई त सुनेकै क्वेसन, कमन क्वेसन हो। ग्राइसोफुल्भिन भनेको फ्याट सँगसँगै फ्याटी फुडसँग खाने भने त्यसको एब्जर्प्सन होइन, बायोएभाइलेबिलिटी चाहिँ बढ्छ। Which theory states colour change due to ionization of acid base indicators भनेर भनेको छ। एसिड बेस इन्डिकेटर्स आयोनाइजेसनले गर्दाखेरि चाहिँ इन्डिकेटर कलर चेन्ज हुने हो होइन, इन्डिकेटरहरू विक एसिड अथवा विक बेसको फर्ममा हुन्छन् भनेर यसरी एउटा थ्योरी छ। त्यो थ्योरी कुन हो भनेर भनेको छ Ostwald theory, chromophore theory, Arrhenius theory, quinonoid theory है। यसको एन्सर हुन्छ के त तपाईँहरूले भन्नुपर्छ अस्टवाल थ्योरी भन्छ है। अस्टवाल थ्योरीले चाहिँ यही कुरा भन्छ, इन्डिकेटर्सहरू विक एसिड अथवा विक बेस हो। त्यस्तै गरी अर्को क्वेसन छ ADR is not related with tetracycline है। टेट्रासाइक्लिन कोही खाइराखेको छ, आजकल धेरै चल्दैन त्यसरी टेट्रासाइक्लिन्सहरू, त्यही पनि क्वेसन सोध्छ कहिलेकाहीँ। तपाईँले के भन्नु पर्यो, लिभर टक्सिसिटी गराउँछ कि बोन म्यारो डिप्रेसन गराउँछ कि सुपर इन्फेक्सन होइन, फोटो सेन्सिटिभिटी के चाहिँ गराउँदैन, not related with tetracycline भनेको छ है। जेनरली बोन म्यारो डिप्रेसनहरू गराउने भनेको कसले हो त भन्दाखेरि हाम्रो साइटोटक्सिक एजेन्ट्सहरूले हो। त्यो भएर अरू लिभर होइन, तपाईँले फोटो सेन्सिटिभिटी सम्झिनु होला, धेरै पटक फोटो सेन्सिटिभिटीका कुराहरू होइन टेट्रासाइक्लिनमा एसोसिएटेड छ। त्यस्तै गरी क्लोरोक्विनको साइड इफेक्ट्स के भनेर यसरी तपाईँलाई सोधेको हुन्छ है। तर बोन म्यारो डिप्रेसन भनेको टेट्रासाइक्लिन्सहरूले गराउँदैन, तर अरू इफेक्टहरू चाहिँ हामी देख्न सक्छौँ। डायफोरेसिस भनेको के हो अरे, salivation, sweating, fever, dizziness. Diaphoresis भनेको कहिलेकाहीँ तपाईँलाई छिटो छिटो चाहिँ पसिनाहरू आए जस्तो हुने होइन, शरीर अलिकति चिटचिट भयो जस्तो हुने कन्डिसनलाई हामीले डायफोरेसिस भन्छौँ। त्यो भनेको के भयो त स्वेटिङ हो है, क्वेसन सिम्पल छ। अर्को छ the risk management can be done by भनेको छ insurance, hedging, derivatives, all of the above. केही गरी रिस्क छ, अब त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि बिमा गरियो भने के भयो त, केही गरी भोलि नोक्सान भयो, तपाईँको बिजनेसमा नोक्सान भयो, प्रोपर्टी नोक्सान भयो भने पनि इन्सुरेन्स गरेको छ भने के भयो त भन्दाखेरि त्यहाँबाट हामीले कभर गर्न सक्छौँ है। त्यस्तै गरी अरू टर्महरू छन् तपाईँको हेजिङ र डेरिभेटिभ्स छन्। हेजिङ भनेको के हो त भन्दाखेरि वैदेशिक ऋण लिँदाखेरि के हुन्छ त भन्दाखेरि डलरहरूको अथवा अरू वैदेशिक मुद्राहरूको रेटहरू चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ है। त्यति बेला हामीले चाहिँ के भयो त, मानौँ तपाईँको 135 रुपियाँ डलर हुँदाखेरि अमेरिकाबाट ऋण लियौँ होइन, तर अब त्यो डलरको भाउ चाहिँ के भइदियो त भन्दाखेरि केही समयपछि घटेर 100 रुपियाँभन्दा पनि तल आइदियो, त्यति बेला त त्यो लस हुन्छ नि त। हो त्यस्तो बेलाको त्यस्तो खालको रिस्कहरूलाई म्यानेजमेन्ट गर्नको लागि हेजिङ। त्यस्तै गरी डेरिभेटिभ्स भनेको कुनै पनि तपाईँको फरवर्ड भनिन्छ हामीले होइन, फर्दर भनिन्छ। यी डेरिभेटिभ्सहरूले के गर्छन् त भन्दाखेरि फ्युचर प्रोटेक्सनमा चाहिँ यतिको रेटमा चाहिँ यो प्रोपर्टीहरू अथवा चाहिँ मेरो यो एसेटहरू सेल गर्ने भनेर यसरी विभिन्न यो यिनीहरू चाहिँ के हुन्छ हेजिङ भने पनि डेरिभेटिभ्स भने पनि हामीले चाहिँ जेनरल इन्सुरेन्स थाहा छ, तर हेजिङहरू डेरिभेटिभ्सहरू पनि रिस्क म्यानेजमेन्ट गर्नको लागि कुनै पनि लगानीकर्ताको लागि भोलि बिजनेसमा चाहिँ केही समस्या आयो भने होइन, भोलि चाहिँ केही परिस्थिति त्यस्तो आयो भने पनि उनीहरूलाई सुरक्षित गर्नको लागि अपनाइने टेक्निक्सहरू हुन् भनेर तपाईँले सम्झिनु होला। एन्सर हुन्छ अल अफ the above. 20 नम्बरमा छ the antidote for tricyclic antidepressants भनेर भनेको छ। अब अप्सनहरूमा दिएको छ sodium bicarbonate, sodium gluconate, calcium carbonate र सोडियम स्यालिसाइलेट। टिसिए पोइजनिङ भयो भने है, ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट्सको पोइजनिङ भयो भने हामीले सोडियम कार्बोनेट, सोडियम बाइकार्बोनेट्सहरू हामीले प्रयोग गर्छौँ है। सोडियम बाइकार्बोनेट सम्झिनु पर्यो। Liniment should not be applied on भनेर भनेको छ। धेरै पटक एनपिसी लाइसेन्स इक्जाममा सोधेको क्वेसन हो है। लिनिमेन्ट्स भनेको के, लिनिमेन्ट्सलाई सधैँ के भनिन्छ, हामीले रब गरेर लगाउनु है, बेस गरी घोटी घोटी लगाउनु है भनेर भनेको हुन्छ। भनेपछि अब घोटेर लगाउँदाखेरि के हुन्छ, ब्रोकन स्किन, कोही मान्छेको घाउ भइरहेको छ, त्यो घाउमा त्यो लगाएर घोटिदियो भने के हुन्छ, त्यो घाउ झन् अब फर्दर चाहिँ त्यो डिटोरिएट हुन्छ होइन। त्यो भएको भएर हामीले लिनिमेन्ट्सहरूलाई के गर्नु हुँदैन त, ब्रोकन स्किनमा लगाउनु हुँदैन। त्यसपछि कहिलेकाहीँ सोधेको हुन्छ तपाईँहरूलाई कुन चाहिँ डोजेज फर्मलाई चाहिँ हामीले एकदम स्किनमा रब गरेर लगाउनु पर्छ भनेर सोधेला, त्यति बेला पनि के भन्नुपर्छ, लिनिमेन्ट्स नै भनेर भन्नु पर्यो। 22 नम्बरमा क्वेसन छ, which of the an agent that can be use as expectorant भनेको कफहरू निकाल्नको लागि होइन, एक्सपेक्टोरेन्ट। सिस्टमिक एसिडिफायर है, एसिडिफायर भनेको अब यहाँ एसिडिटीहरू चाहिँ के गर्नको लागि, थोरै बढाउनको लागि, पिएच चाहिँ तपाईँको चाहिँ हाई भएको छ भने पिएच चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि थोरै अब डाउन गर्नु पऱ्यो। र एज एन इलेक्ट्रोलाइट रिप्लेसनर भनेको इलेक्ट्रोलाइट्सहरूको चाहिँ क्वान्टिटीहरूलाई चाहिँ हामीले रिप्लेस गर्नको लागि कुन युज हुन्छ भनेर भनेको छ, ammonium chloride, sodium chloride, sodium bicarbonate, sodium carbonate. अब एसिडिफायर भन्ने बित्तिकै एसिडिक कम्पाउन्ड सबैभन्दा पहिला हेर्नु पऱ्यो। NH4Cl भनेको के भयो त, यो हल्का एसिडिक सल्ट हो। त्यसपछि एक्सपेक्टोरेन्टमा के हुन्छ, एक्सपेक्टोरेन्टमा प्रयोग हुने भनेको एमोनियम क्लोराइड एज एक्सपेक्टोरेन्ट पनि युज हुन्छ, त्यो भएर यसको एन्सर के भयो त, एमोनियम क्लोराइड भनेर चाहिँ तपाईँहरूले भन्नुपर्छ। अर्को छ which of the following is suitable indicator for weak acid and strong base titration भनेको छ। स्ट्रङ बेसको रेन्ज चाहिँ हामीले कस्तोलाई स्ट्रङ बेस भन्ने भन्दाखेरि जेनरली तपाईँको 8 9 10 भन्दा माथि गयो भने होइन, 8 भन्दा माथि। त्यसरी विक एसिडको के हुन्छ त भन्दाखेरि 5 6 त्यहाँ मात्र जान्छ। अब मिथाइल ओरेन्जको पहिला हामीलाई यो मिथाइल ओरेन्ज, मिथाइल रेड, फेनोप्थलिन भनेर भनेको छ। सबैभन्दा पहिला हामीलाई सम्झिनु पर्ने कुरा भनेको तपाईँको यसको पिएच रेन्ज चाहिँ कति हो। जस्तै मिथाइल ओरेन्जले कतिमा काम गर्छ, 3.2 देखि 4.5 भन्छौँ हामीले। मिथाइल रेडले कतिमा काम गर्छ, 4.8 देखि 6.2। त्यसै फेनोप्थलिन भनेको 8 देखि 10 होइन, 8.2 देखि 10 भनेको छ। त्यो भएको भएर स्ट्रङ विक एसिड गर्दाखेरि त के भयो त, यिनीहरूको तपाईँको इक्विभ्यालेन्स त्यो जुन त्यो एउटा कर्भ हामीले हेर्छौँ है, त्यो एसिड बेस टाइट्रेसनको जुन कर्भ हेर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो यो मिथाइल ओरेन्ज र मिथाइल रेड चाहिँ तपाईँको स्ट्रङ बेस है, स्ट्रङ बेस र विक एसिड टाइट्रेसनमा हामीले प्रयोग गर्न यसले राम्रोसँग त्यस्तो डिजायर कलर चाहिँ दिँदैन। त्यो भएर बेसिक रेन्जमा काम गर्ने इन्डिकेटर हेर्न पऱ्यो, जुन के हो त फेनोप्थलिन हो है, 8 देखि 10 रेन्जमा काम गर्छ, त्यो भएर यो फेनोप्थलिन हो। तर यही क्वेसनले के भनिदिएको भए विक एसिड होइन, तपाईँको विक एसिडको ठाउँमा strong acid and weak base भनिदिएको भए फेरि एन्सर के हुन्थ्यो, स्ट्रङ एसिड स्ट्रङ बेस है, strong acid and strong base भनेर क्वेसन सोधेको भए फेरि बल्ल अल अफ the above भन्ने एन्सर चाहिँ हाम्रो हुन्थ्यो। अर्को चाहिँ example of natural gum resin भनेर भनेको छ, एमोनिया गम, एसाफोइटिडा, बाल्समा पेरु र कोपेइबा भनेर भनेको छ। नेचुरल गम रेजिन भन्यो भने एमोनिया गम भनेर तपाईँहरूले सम्झिनु पर्यो। क्वेसन नम्बर 25 मा छ ceftaroline belongs to which class of cephalosporin भनेको छ है। तपाईँहरूलाई जेनरली हामीले फोर्थ जेनेरेसनमा सेफिपाइम, सेपिरोम, त्यस्तै गरी फिफ्थ जेनेरेसनमा बल्ल के भनिन्छ, सेप्टारोलिन भनेर भनिन्छ। कतिजनालाई थाहा नहोला फिफ्थ जेनेरेसनको, किन भन्दाखेरि हामीले पढ्ने नोट्स बुकहरूमा पनि फोर्थ जेनेरेसनसम्म मात्र भेटिन्छ, सम्झिनु होला। सेप्टारोलिन भनेको के हो त, फिफ्थ जेनेरेसन सेफालोस्पोरिन हो भनेर सम्झिनु पर्यो। यो धेरै पटक सोधेको क्वेसन हो। एन्ड्रेसन एपारेटस कन्सिस्ट अफ भनेर सोधेको छ, ब्यालेन्स हुन्छ कि इलेक्ट्रोड्स हुन्छ कि हाइड्रोमिटर हुन्छ कि पिपेट भनेर भनेको छ। यसको स्ट्रक्चर अथवा यसलाई हेर्नुभयो भने यसमा के पाउँछ त हामीले पिपेट पाइन्छ है। एन्ड्रेसन एपारेटस चाहिँ पिपेट हुन्छ भनेर तपाईँहरूले सम्झिनु होला। Which of the following vaccine does not get destroyed on freezing भनेर भनेको छ। अब measles, cholera, influenza, hepatitis B भनेर भनेको छ। अब यसको के एन्सर के हुन्छ, जस्तै ओरल पोलियो भ्याक्सिनलाई फ्रिजिङ डिप फ्रिजरमा राख्नुपर्छ। त्यस्तै गरी एमएमआर भनेको मिजल्स मम्स रुबेलाको लागि के गर्नुपर्छ, फ्रिजरमा राख्नुपर्छ। यिनीहरूलाई फ्रिजिङमा राखे पनि, फ्रिजिङ टेम्परेचरमा तपाईँले माइनस टेम्परेचरमा राखे पनि यिनीहरू चाहिँ डिस्ट्रोय हुँदैन। तर कोलेरा, इन्फ्लुएन्जा, हेपाटाइटिस बीहरू डिस्ट्रोय हुन्छ। अब कसरी सम्झिने होइन, कसरी सम्झिने कोलेरा अब कुन चाहिँ भ्याक्सिनलाई उ गर्न सकिँदैन भनेर तपाईँले हामीले क्लास लिँदाखेरि मैले विद्यार्थीहरूलाई सिकाएको छु, इनको पापी पिरोती पार्ट 2 भनेर सम्झिने। इन भनेको के भयो, इन्फ्लुएन्जा, को भनेको कोलेरा, पी भनेको प्यापिलोमा भाइरस, रोटी भनेको के भयो त रोटा भाइरस, त्यस्तै गरी हेपाटाइटिस बी भाइरसहरू चाहिँ के हुन्छन् त यिनीहरूलाई फ्रिजिङ सिचुएसनमा राख्नु हुँदैन। तर फ्रिजरमा राखे पनि डिस्ट्रोय नहुने भनेको के भयो त तपाईँको रेबिजको उस भयो होइन, येलो फिभरहरू भयो, ओरल पोलियो भ्याक्सिन, एमएमआरहरू चाहिँ फेरि के हुँदैनन्, तपाईँले फ्रिजरमा राखे पनि यिनीहरू डिस्ट्रोय हुँदैन, यिनीहरूको पोटेन्सी चाहिँ लस्ट हुँदैन भनेर भन्नु पऱ्यो। साइटोक्रोम P40 इन्ड्युसर है, इन्ड्युसर भन्ने चाहिँ के सम्झिनु पऱ्यो, तपाईँहरूलाई हामीले पढाएको छ जिपिसिआरइन है, जिपिआरएसएन कार फोन भनेर हामीले पढाएको छौँ है। त्यो भनेको के भयो त, जी भनेको ग्राइसियोफुलिन, पी भनेको फेनोबार्बिटोन होइन, आर भनेको रिफाम्पिसिन, एन्सर आइहाल्यो फेनोबार्बिटोन है। अब यो धेरै कमनली क्वेसन हो, यसको विषयमा हामीले एउटा भिडियो पनि हालेको छौँ, त्यो हेर्दा पनि हुन्छ इन्ड्युसर र इन्हिबिटर सजिलो तरिकाले कसरी सम्झिने भनेर है त, हाम्रो युट्युबमा अभाइलेबल छ त्यो। अर्को छ म्युकोकाइनेटिक्स। म्युकोकाइनेटिक्स भनेको चाहिँ के हो भनेर भनेको छ है। Reduces airway mucus secretion, makes respiratory secretion more watery, stimulates mucociliary activity of bronchial epithelium, increases mucus secretion भनेर भनेको छ। म्युकोकाइनेटिक्स, काइनेटिक्स भन्ने त के भयो त मुभमेन्टसँग रिलेटेड छ है। यसले के गर्छ त रेस्पिरेटरी सेक्रेसनलाई वाटरी बनाएर के भन्छ सजिलै चाहिँ कफ चाहिँ हाम्रो यो रेस्पिरेटरी ट्र्याकमा चाहिँ मुभमेन्ट गरेर बाहिर निस्कनको लागि हेल्प गर्छ। त्यो भएर म्युकोकाइनेटिक्सले के गर्छन् makes respiratory secretion more watery भनेर तपाईँहरूले भन्नुपर्छ। अर्को छ Mister Harish spleen was damage irreversibly due to drug of company A, the amount of remittance according to DSR भनेर भनेको छ। ल हेर्नुहोस् है, जस्तै हामीले ड्रग स्ट्यान्डर्ड रेगुलेसनको तपाईँ रुल नम्बर 8 हेर्नुभयो भने त्यसमा रेमिटेन्सको व्यवस्था गरिएको छ। त्यसमा क्लियरली के लेखिएको छ त भन्दाखेरि तपाईँको irreversible damage of the heart होइन, त्यसपछि ब्रेन, दुईवटा लङ्स र दुईवटा किडनी बाहेक होइन अरू इन्टरनल अर्ग्यान्सहरूको कुनै ड्यामेज भएको छ भने तिनीहरूलाई कति दिने त 1 लाख। त्यो भएर कहिलेकाहीँ तपाईँलाई थाइरोइड भन्न सोध्दैला, कहिले स्प्लिन भन्ला, कहिले पेनिक्रियाज भन्ला। इन्टरनल अर्ग्यान्स जुन मैले अघि भनेको बाहेक ती अर्ग्यान्सहरू बाहेक चाहिँ अरू इन्टरनल अर्ग्यान्सहरू चाहिँ ड्यामेज भयो भने तपाईँहरूले कति पाउँछ त पीडित क्षतिपूर्ति 1 लाख रुपियाँ पाउँछ भनेर सम्झिनु होला। अर्को छ 31 नम्बरमा छ चेयरपर्सन अफ डिसिसी है। अब डिसिसीले के गर्छ भनेर पढाइएको छ हामीले। डिसिसीले के गर्ने हो त नेपाल सरकारलाई है, डिसिसीले के गर्ने to advise the government of Nepal about the basic and administrative matters related to the drugs भनिन्छ। त्यसको लागि नेपाल सरकारबाट प्रतिनिधित्व को गर्छ? स्वास्थ्य मन्त्रालय होइन, हामी त स्वास्थ्यको हो नि त, स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीले त्यसरी भन्नु पर्यो। त्यो भएर honourable minister of health and पपुलेसनलाई के हुन्छ त डिसिसीको चेयरपर्सनको रूपमा हुनुहुन्छ भने मेम्बर सेक्रेटरी भन्यो भने फेरि के भन्नुपर्छ चिफ ड्रग एडमिनिस्ट्रेटर अथवा औषधि व्यवस्था विभागको प्रमुख भनेर तपाईँहरूले भन्नुपर्छ। त्यसपछि 32 नम्बरमा प्यारासिटामोललाई के पनि भनिन्छ भनेको छ acetyl salicylic acid, N acetyl P aminophenol, acetaminophen है। एसिटामिनोफेन भनेको हो है, एसिटामिनोफेन भनेको प्यारासिटामोल पनि हो। र अब यसको फर्मुला यसरी हामीले स्ट्रक्चर बनाएर कोर्यौँ भने तल ओएच हुन्छ, माथि NHCO CH3 हुन्छ है। त्यो भनेको के भयो त एन एसिटाइल पारामिनो फिनोल पनि के हो त प्यारासिटामोलको अर्को नाम हो। त्यो भएर एन्सर के हुन्छ बोथ बी एन्ड सी भनेर हामीले चाहिँ भन्नुपर्छ है। अर्को 33मा भनेको छ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्स कुन हो भनेको छ NaOH, KOH, H2SO4, Na2CO3 है। Na2CO3 के हो प्राइमरी स्ट्यान्डर्डको रूपमा हामीले प्रयोग गरिन्छ फर the titration of के को लागि त भन्दाखेरि एसिडहरूको टाइट्रेसन गर्नको लागि। अब which of the following is not resin containing plant अरे कोलोफोनी, क्यानाबिस, क्याप्सिकम, क्यास्कारा भनेर भनेको छ है। अब यो यिनीहरू सबै रेजिन हुन्, कुन अलावा अरे है, कुन बाहेक भनेर भनेको छ। क्यास्कारा भनेको के हो त? क्यास्कारा भनेको ग्लाइकोसाइड है, हामीले एन्थ्राक्विनोन ग्लाइकोसाइड्समा पढ्छौँ, त्यो भएर क्यास्कारा भनेको रेजिन होइन। तर क्याप्सिकम, क्यानाबिस, कोलोफोनीहरू चाहिँ के हुन्छ they are the resin containing plants. अर्को एकदमै धेरै important question, dry heat sterilization destroys micro organisms by भनेर भनेको छ। ड्राई हिट स्टेरिलाइजेसनले कसरी माइक्रो अर्ग्यानिजम्सलाई मार्छ भन्यो भने cell wall destruction, oxidation of the cell, protein denaturation, spore destruction भन्छ। यसको एन्सर के हुन्छ? ड्राई हिट भन्यो भने अक्सिडेसन भन्ने है, अक्सिडेसन अफ the sale भनेर भन्ने है। त्यस्तै गरी मोइस्ट हिट भन्यो भने यसले के भन्ने त फेरि यसैमा मोइस्ट हिट भनेको हामीले के भन्नुपर्छ प्रोटिन डिनेचुरेसन है, प्रोटिन्सहरूको चाहिँ डिनेचुरेसन गराइदिन्छ मोइस्ट हिटले। अब फेरि ड्राई हिटबाट मेन कमन भनेको के भयो त अटोक्लेभहरू होइन, बर्निङ, के अटोक्लेभहरू, इन्सिनरेसनहरू, फ्लेमिङहरू भयो भने मोइस्ट हिटमा, सरी मोइस्ट हिटमा भनेको हाम्रो अटोक्लेभ होइन, अटोक्लेभहरू, बोइलिङ, पास्चराइजेसन भनेर हामीले भनिन्छ भने यता ड्राई हिटमा चाहिँ के भयो त हट एयर ओभनहरू चाहिँ हामीले इन्सिनरेसनहरू भनेको के भयो त भन्दाखेरि तपाईँको ड्राई हिट स्टेरिलाइजेसनको टेक्निक्सहरू हो होइन, नबिर्सिनु होला है। ड्राई हिट भन्यो भने oxidation of the cellular constituents भनेर भन्नुपर्छ। मोइस्ट हिटको मेकानिजम प्रिन्सिपल भन्यो भने हामीले के भन्नुपर्छ irreversible denaturation of the enzymes अथवा प्रोटिन डिनेचुरेसन भनेर सक्छ। 36मा के क्वेसन भनेको छ आरएक्स भनेको के हो है, प्रिस्क्रिप्सनमा आरएक्सले के जनाउँछ होइन, is a prayer to भनेर भनेको छ। आरएक्स भनेको के हो सुपरस्क्रिप्सन हो, युटेक भनेर हामीले भनिन्छ। यो भनेको के हो त साइन अफ जुपिटर हो। त्यो भएर के भयो त प्रेयर टु जेसस होइन, लर्ड कृष्ण, धन्वन्तरी, जुपिटर। अब जुपिटरमा पहिला चाहिँ के भनिन्थ्यो त भन्दाखेरि गड अफ हिलिङ भनेर चाहिँ त्यसरी हामीले त्यसरी सिम्बोलाइज गर्थ्यौँ है। त्यो भएर आरएक्स भनेको जुपिटर भन्ने वर्डसँग चाहिँ त्यताबाट डिराइभ भएको हो। यसलाई युटेक अथवा you can take the medicine भनेर चाहिँ भनेको है त।
त्यसपछि 37मा चाहिँ छ radio pharmaceuticals are store in भनेर भनेको छ। जुनसुकै रेडिएसन होइन, रेडिएसन थेरापीमा प्रयोग गरिने सब्सटेन्स औषधिहरूलाई हामीले केमा स्टोर गरिन्छ? Refrigerator, cold chain, open shelves र लिड कन्टेनर भनेको छ है। अब रेडियो फार्मास्युटिकल्स भनेको रेडिएसन इमिटिङ सब्सटेन्सेसहरू है, त्यसले के गर्ने त भन्दाखेरि रेडिएसन दिँदा क्यान्सरको पेसेन्ट्सहरूलाई रेडियोथेरापी दिँदाखेरि रेडिएसनहरूले चाहिँ क्यान्सर सेल्सहरूलाई मार्ने होइन, त्यो भएको भएर रेडियो फार्मास्युटिकल्सहरू भनेको स्ट्रङ यिनीहरूलाई ह्यान्डल गर्दाखेरि एकदम हामीले प्रोटेक्टिभ मेजर्समा चाहिँ अप्नाउनुपर्छ। जस्तै के भन्छ लिड कन्टेनरले चाहिँ के गर्छ, त्यसको हाई एटोमिक वेट हुन्छ, जसले गर्दाखेरि एक्सरेजहरू गामा रेजहरूलाई केही हदसम्म चाहिँ आफूले एब्जर्ब गरिदिन्छ र होइन त्यसलाई ह्यान्डल गर्ने व्यक्तिहरूलाई चाहिँ के हुँदैन, त्यति असर गर्दैन। त्यो भएर हामीले रेडियो फार्मास्युटिकल्सहरूलाई सधैँ लिड कन्टेनरमा चाहिँ स्टोर गर्नुपर्छ। अर्को छ the abbreviation QHS in prescription indicate भनेर भनेको छ। Bed time every 6 hours, every night at bed time र एभ्री 4 आवर्स भनेर भनेको छ। तपाईँहरूले सबैभन्दा पहिला बुझ्नु पर्यो प्रिस्क्रिप्सनमा क्यू देख्ने बित्तिकै क्यूको मिनिङ भनेको एभ्री हो है, एभ्री। त्यसपछि एचएस भनेको के भयो त राति है, राति सुत्ने बेलामा। त्यो भएर के भयो त क्यू भनेको हरेक, एचएस भनेको हरेक राति सुत्ने बेलामा भनेपछि के भयो every night at bed time भनेर भन्नु पर्यो क्युएचएसको एब्रिभिएसन है त। त्यसपछि 39 नम्बरमा के भनेको छ त भन्दाखेरि the Jarisch Herxheimer is most commonly associated with the treatment of भनेर भनेको छ। जेरिस हेक्जाइमर रियाक्सन चाहिँ कुन चाहिँ रोगको उपचारको लागि उपचार गर्दाखेरि चाहिँ देखिन्छ प्रायः जसो भनेर भनेको छ। ए नम्बरमा छ गोनोरिया, बी नम्बरमा छ सिफिलिस, सी नम्बरमा छ एचआइभी एड्स, डी नम्बरमा छ ट्युबरक्लोसिस है। पहिला तपाईँहरूले जेरिस हेक्जाइमर रियाक्सन भनेको के हो भनेर बुझ्नु पर्यो है। जेरिस हेक्जाइमर रियाक्सन भनेको यदि कुनै पनि बिरामीलाई इन्फेक्सन हुँदाखेरि तपाईँले चाहिँ पेनिसिलिनहरू चलाइदियो भने है, जेनरली चाहिँ एन्टिबायोटिक्समा पनि पेनिसिलिनहरू चलाउँदाखेरि के हुन्छ, शरीरमा त ब्याक्टेरियाहरू हुन्छ है, अब त्यो ब्याक्टेरियालाई पेनिसिलिनले मारिदिन्छ। त्यो मारिसकेपछि के भयो त उनीहरूमा भएको टक्सिन्स केही हदसम्म शरीरमा रिलिज हुन्छ। त्यो गर्दाखेरि है, त्यो गर्दाखेरि इमिडिएटली यो यस्तो खालको रियाक्सनहरू देखिन्न है। थेरापी सुरु गरेको 3-4 दिनपछि मात्र यिनीहरू देखिन्छ, जसमा चाहिँ बिरामीलाई ज्वरो आउने, जोइन्ट पेन हुने होइन, यस्तो खालको सिभरिङ हुने, यस्तो ट्याकिकार्डिया, धड्कनहरू बढ्ने, यस्तो खालको ट्रिटमेन्ट देखिन्छ। यो आत्तिनु पर्दैन, यो आफै केही दिनपछि आफै ठिक हुन्छ। हामीले जेरिस हेक्जाइमर रियाक्सन चाहिँ के बुझ्नु पर्यो, systemic effect due to systemic response to destruction भनेर भनिन्छ है। मैले भने नि ब्याक्टेरिया मार्नको लागि प्रयोग भएको पेनिसिलिन है, त्यसले मार्दाखेरि त्यो ब्याक्टेरियामा भएको केही टोक्सिन्सहरू रिलिज हुन्छ, त्यही टक्सिन्सले गर्दाखेरि रेस्पोन्स देखिने हो, त्यही नै हो जेरिस हेक्जाइमर रियाक्सन भनेको। त्यो भनेको ट्रिटमेन्ट अफ सिफिलिसमा चाहिँ जेनरली यो चाहिँ देखिन्छ है। त्यस्तै गरेर अरू लाइम डिजिजहरू लेप्टोस्पाइरोसिसमा पनि देखिन्छ, तर अप्सनमा के छ हामीसँग सिफिलिस छ, त्यो भएर सिफिलिस भन्नु होला। अर्को 40 नम्बरको एकदमै धेरै फ्रिक्वेन्टली आएको क्वेसन, लुगोल्स आयोडिन भनेको के हो है। तपाईँले के सम्झिनु पर्यो, एउटा अल्फाबेटलाई एउटालाई 5 भनेर सम्झिनु, आयोडिन एक्लै छ 5 पायो, त्यसै केआई भनेको के भयो पोटासियम आयोडाइड छ, त्यो भएर 5 + 5 10 पायो। त्यो भएर के भन्ने आयोडिनले सधैँ है हामी कन्फ्युज हुन्छौँ, आयोडिन र केआई थाहा छ तर कति भन्ने हामी कन्फ्युज हुन्छौँ। त्यो भएर एउटालाई के भयो, एउटालाई 5, आयोडिन एक्लै छ 5 पायो, पोटासियम आयोडाइड भनेको के पोटासियमलाई 5 आयोडिनलाई 5 है, 5 + 5 गरेर 10% भनेपछि लुगोल्स आयोडिनमा के हुन्छ 5% आयोडिन हुन्छ र 10% चाहिँ के हुन्छ त पोटासियम आयोडाइड हुन्छ। अर्को छ 41 नम्बरमा apparent volume of distribution is measured in terms of millilitres, litres, cubic metre र मिटर स्क्वायर भनेर भनेको छ। अब पहिला बुझ्नु पर्यो अपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसन भनेको के हो भनेर। जस्तै हामीले कुनै पनि औषधि खायौँ भने त्यो चाहिँ हाम्रो बडी फ्लुइड्सको चाहिँ कति बडी फ्लुइड्समा चाहिँ त्यो औषधि चाहिँ डिस्ट्रिब्युट भएको छ त भनेर हामीले इन जेनरल त्यसरी बुझिन्छ। अपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसन अथवा भोल्युम अफ डिस्ट्रिब्युसनमा हामीले के भनिन्छ भन्दाखेरि dose administered by the plasma concentration of the drug भनेर एउटा फर्मुला छ है। त्यो भनेको केमा मेजर गरिन्छ त जेनरली हामीले लिटर्समा मेजर गरिन्छ है। भोल्युम अफ डिस्ट्रिब्युसन भन्ला अपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसनको युनिट के हुन्छ भनेर तपाईँहरूलाई क्वेसनले सोध्यो भने तपाईँहरूले लिटर भनेर चाहिँ सम्झिनु होला। 42 नम्बरले भनेको छ which of the following is not a suitable location for hospital pharmacy भनेर भनेको छ। हस्पिटल फार्मेसी बनाउनको लागि राख्नको लागि कुन चाहिँ सुइटेबल लोकेसन होइन भनेर भनेको छ। अप्सनमा छ फर्स्ट फ्लोर पहिलो तला, near emergency room, near the information area, D नम्बरमा छ बेसमेन्ट। अब हेर्नुहोस् है क्वेसनले के भनेको छ भन्दाखेरि पहिलो तलामा राख्नु भएन, इमर्जेन्सी रुम नजिकै राख्नु भएन, इन्फर्मेसन एरिया नजिकै राख्नु भएन है, इन्फर्मेसन एरिया भनेको ड्रग इन्फर्मेसन युनिटको नजिकै राख्नु भएन, अर्को छ बेसमेन्ट। अब विद्यार्थीहरू झुकिनुहुन्छ बेस देख्ने बित्तिकै बेसमा लगाउनुहुन्छ, तर बेसमेन्ट होइन है। तपाईँहरूलाई नझुकिनुहोस् भनेर क्वेसन बनाएको।
बेसमेन्ट भनेको हाम्रो भुइँ तलाभन्दा तलपट्टि है, एक ग्राउन्ड अन्डरग्राउन्डमा चाहिँ भएको कुरालाई हामीले बल्ल के भनिन्छ, बेसमेन्ट भनिन्छ। तर अब यो अप्सनमा के छैन त, हामीसँग सबैभन्दा बेस्ट लोकेसन छैन। बेस्ट लोकेसन त के हो, ग्राउन्ड फ्लोरमा जहाँ चाहिँ सबैजना चाहिँ इन्ट्री हुने बित्तिकै फार्मेसी चाहिँ देखिने तरिकाले राख्नुपर्छ, हुनुपर्छ भनेर चाहिँ हामीले पढिन्छ। तर बेस्ट छैन। तर फर्स्ट फ्लोर भनेको एटलिस्ट सेटेलाइट फार्मेसी हुन्छ। सेटेलाइट फार्मेसी पनि हस्पिटल फार्मेसीको एक्सटेन्सन हो। त्यसको लागि हामीले फर्स्ट फ्लोरमा राख्न सकिन्छ, इमर्जेन्सी को नजिकै पनि एउटा एक्सटेन्सन राख्न सकिन्छ, इन्फर्मेसन एरियाको नजिक पनि राख्न सकिन्छ। तर बेसमेन्टमा है, भुइँ तलाभन्दा मुनिलो तलाहरूमा अन्डरग्राउन्डहरूमा चाहिँ के राखिँदैन त, हस्पिटल फार्मेसी हुँदैन। त्यो भएर बेसमेन्ट भनेर देखिनु भयो भने that is not the suitable location for hospital pharmacy भनेर तपाईँहरूले भन्नु पऱ्यो। र बेस्ट लोकेसन भनेको के हुन्छ, बेस्ट लोकेसन फेरि ग्राउन्ड फ्लोर है, ग्राउन्ड फ्लोर जहाँ चाहिँ हस्पिटलमा चाहिँ इन्ट्री हुने बित्तिकै फार्मेसीमा देखिने तरिकाले हस्पिटलमा त्यसरी नै राखिएको हुन्छ। त्यसपछि 43 भनेको चाहिँ के छ त, elimination of ethanol follows which order reaction अथवा which order kinetics भनेर भनेको छ। जस्तै इथानोल भनेको अल्कोहल, अल्कोहल इलिमिनेट हुँदाखेरि कुन अर्डर काइनेटिक्स चाहिँ फलो गर्छ त भनेर क्वेसनले सोधेको छ। Zero order kinetics, first order kinetics, second order kinetics, third order kinetics. अब एउटा के बुझ्नु पर्यो, जिरो अर्डर काइनेटिक्सले के भन्छ त भन्दाखेरि तपाईँको एक्सक्रेसन रेट तपाईँ केसँग डिपेन्डेन्ट छैन त, तपाईँको कन्सन्ट्रेसनसँग डिपेन्डेन्ट छैन। त्यो भएको भएर है तपाईँहरूले सम्झिनु पर्यो, अल्कोहल शरीरबाट इलिमिनेट हुँदाखेरि सधैँ के फलो गर्ने हो त, जिरो अर्डर काइनेटिक्स चाहिँ फलो गर्ने हो। अर्को छ क्वेसन नम्बर 44 के भनेको छ त भन्दाखेरि which of the following affects the renin angiotensin system except भनेर भनेको छ है। अब जेनरली रास भनेर भनिन्छ, रेनिन अल्डोस्टेरोन एन्जियोटेन्सिन सिस्टम भनेर हामीले पढ्ने गरिन्छ। अब रेनिन एन्जियोटेन्सिन सिस्टमको चाहिँ तपाईँको कुन चाहिँ ड्रगको मेकानिजममा चाहिँ के इन्भल्भ भएको हुँदैन त, रेनिन एन्जियोटेन्सिन सिस्टम इन्भल्भ भएको हुँदैन भनेर क्वेसनले सोधेको छ। अप्सनमा छ क्याप्टोप्रिल, बीमा छ इनालाप्रिल, सीमा छ भालसार्टन र डी नम्बरमा छ स्पाइरोनोल्याक्टोन भनेर भनेको छ। अब हामीलाई थाहा छ के छ त भन्दाखेरि क्याप्टोप्रिल, एनालाप्रिल र लिसिनोप्रिल भनेको they are the ACE inhibitors. अब सम्झिनुहोस् त, एसी इन्हिबिटर्स भनेको के हो, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटर्स भनेपछि आयो त एन्जियोटेन्सिन आयो है। त्यस्तै गरी भालसार्टन, लोसार्टन, टेल्मिसार्टन, इर्बेसार्टन, ओल्मिसार्टन भनेर जो जो नयाँ मोलिक्युल जुन जुन खालको सार्टन जोडिएको हामीले सुनिन्छ तिनीहरू भनेको के हुन्छ, they are the ARBs है, एन्जियोटेन्सिन रिसेप्टर ब्लकर्स भनेर भनिन्छ। आयो त एन्जियोटेन्सिन आयो, तर स्पाइरोनोल्याक्टोनहरू भनेको के भयो त, यिनीहरू पोटासियम स्पेयरिङ डायुरेटिक्सहरू हुन् है। त्यो भएको भएर हामीले के भन्नुपर्छ, रेनिन एन्जियोटेन्सिन सिस्टममा इन्भल्भ नहुने भनेको के भयो त, रेनिन एन्जियोटेन्सिन सिस्टम भनेर सोध्यो भने हामीले भन्नुपर्छ स्पाइरोनोल्याक्टोन चाहिँ रेनिन एन्जियोटेन्सिन सिस्टममा चाहिँ यसले असर गर्दैन है त, यसको मेकानिजममा चाहिँ त्यो इन्टरफेरेन्स चाहिँ हुँदैन भनेर थाहा पाउनु पऱ्यो। 45 नम्बरमा छ thiazides reduces the excretion of भनेर भनेको छ। थाइजाइड्सहरू खाँदाखेरि जस्तै हाइड्रोक्लोरोथाइजाइड होइन, यिनीहरू चाहिँ के भयो त थाइजाइड्सहरू। अब थाइजाइड्स खाँदाखेरि चाहिँ के को एक्सप्रेसनलाई घटाउँछ भनेर भनेको छ, सोडियमको, पोटासियमको, युरिक एसिडको अलग अलग हो। तपाईँले के बुझ्नुपर्छ, जसले चाहिँ लामो समयसम्म हामीले भनिन्छ कमनली रूपमा थाइजाइड्सहरू खाएको बिरामीलाई के हुन्छ त भन्दा युरिक एसिडको समस्या चाहिँ देखिन्छ है। किन युरिक एसिडको समस्या देखिन्छ भनिएको होला भन्दाखेरि थाइजाइड्स खाइरहेको लामो समयसम्म थाइजाइड्स खाइराख्दाखेरि के यसले चाहिँ के इन्हिबिट गरेको छ, युरिक एसिडको एक्सक्रेसनलाई घटाएको छ भनेपछि शरीरमा युरिक एसिडको कन्सन्ट्रेसन बढेको छ, जसले गर्दा बिरामीहरूले के भन्छन् युरिक एसिड बढ्छ अथवा युरिक एसिड गराउँछ भनेर हामीले यसरी भनिन्छ है। त्यो भएर थाइजाइड्सहरूले चाहिँ युरिक एसिडको एक्सक्रेसनलाई रिड्युस गर्छन्। त्यसपछि which of the provision of penalty for different misconduct against Drug Act is mentioned in which section of Drug Act भनेर भनेको छ। तपाईँहरूको कुन ड्रग एक्टको कुन चाहिँ सेक्सनमा के भएको छ त भन्दाखेरि पेनाल्टीको व्यवस्था गरिएको छ भनेर भनेको छ। जस्तै यसमा के छ त 18 नम्बरले के भन्छ मिसयुज अब्युज भन्छ ड्रग एक्टको, 33 नम्बरले के भन्छ नार्कोटिक ड्रग्सहरूलाई के गर्ने त नार्कोटिक्स ड्रग्सको बारेमा कुरा गर्छ होइन, ड्रग्सहरू चाहिँ सेफ्टी राख्नुपर्छ, रेकर्ड राख्नुपर्छ बेचेपछि। त्यसै गरी 34 नम्बरले के भन्छ त भन्दाखेरि पेनाल्टीको कुरा गर्छ है। कसैले चाहिँ के कुन एक्ट कुन चाहिँ सेक्सन कुन चाहिँ च्याप्टर भाइलेट गर्यो भने त्यसलाई कति जरिमाना दिने होइन, कति पेनाल्टी सजाय दिने, कति पनिसमेन्ट गरिदिने भनेर। त्यसै 48ले के भन्छ गभर्मेन्ट टु बी प्लेन्टिफ भन्ने कुरा गर्छ। त्यो भएको भएर है पेनाल्टीको कुरा कति आयो 34 नम्बर सेक्सनमा आयो। त्यस्तै गरी लिकोराइस भनेको कुन चाहिँ फ्यामिलीमा बिलोङ गर्छ भनेको चाहिँ लिलिएसी, लोगानिएसी, लिकोराइस र लेगुमिनेसी भनेर चाहिँ भनेको छ। यसको एन्सर हामीले भन्नुपर्छ लेगुमिनेसी भनेर तपाईँहरूले भन्नु पर्यो। त्यस्तै गरी 48 नम्बरले भनेको छ smallest साइज क्याप्सुल भनेको चाहिँ कुन हो भनेर भनेको छ है। स्मलेस्ट साइज क्याप्सुल भनेर भनेको छ। जस्तै 0 0 0 देख्दाखेरि सानोमा हामी झुकिने होइन, 0 भनेको सानो, 0 0 0 झन् सानो होइन कि साइज अफ तपाईँको क्याप्सुलमा चाहिँ हामीले के भन्नुपर्छ, सबैभन्दा ठुलो 0 0 0, त्यसपछि 0 0, त्यसपछि 0 होइन, त्यसै घट्दै घट्दै बल्ल कति हुन्छ, 5 भनेको स्मलेस्ट साइज क्याप्सुल हो भनेर तपाईँहरूले भन्नुपर्छ। 49 नम्बरमा छ a social determinant of health, an example of social determinant of health that can influence medication adherence is भनेर भनेको छ। ड्रग फर्मुलेसन, प्राइसिङ, एभाइलेबिलिटी र नेम अफ the drug भनेको छ। जस्तै मेडिकेसन एडहेरेन्स भनेको के भयो त, बिरामी चाहिँ औषधि चाहिँ टाइमली खाइदिनु है, औषधिको डोजहरू स्किप नगरिकन कसरी खाइराखेको छ बिरामीले होइन, टाइमली अथवा एज डाइरेक्टेड खाइराखेको छ कि छैन, फार्मासिस्टले डक्टरले भने बमोजिमले औषधि लिइराखेको छ कि नै, त्यो भनेको चाहिँ के हो त मेडिकेसन एडहेरेन्स है, कतिको चाहिँ रुटिनली खाइराखेको छ औषधि भन्ने कुरा। अब कुन चाहिँ उसलाई त्यो कुरामा चाहिँ एउटा सोसल फ्याक्टर कुन हुनसक्छ मेडिकेसन एडहेरेन्स नहुनमा अथवा जसले चाहिँ मेडिकेसन एडहेरेन्सलाई असर गर्न सक्छ भनेर भनेको छ। ड्रग फर्मुलेसनसँग कुनै पनि रिलेसन हुँदैन। ड्रग अभाइलेबिलिटीसँग के हुनसक्छ त भन्दाखेरि औषधि पाइन सक्छ, नपाइयो भने बिरामीले खाँदैन भन्ने एउटा त्यो पनि हुनसक्छ। तर मेन भनेको के भयो त औषधिको प्राइसिङ है। औषधिको प्राइसिङले गर्दाखेरि पनि बिरामीले औषधि चाहिँ टाइममा खानिराखेको छ कि छैन अथवा औषधि चाहिँ रेगुलरली खाइराखेको छ कि नै भनेर असर के अरे चाहिँ त्यसले इन्फ्लुएन्स गर्छ। किन त भन्दाखेरि कुनै पनि औषधिको प्राइस एकदमै हाई भयो, जस्तै एक ट्याब्लेट्सको जस्तै वान स्ट्रिप किन्दाखेरि 10वटा ट्याब्लेटको के भयो त 1000 2000 रुपियाँ औषधि पऱ्यो भने त्यसमा बिरामीसँग यदि पैसा छैन भने उसले के गर्न सक्छ, टाइमली मेडिसिन रिफिल गरेर नखानु सक्छ। त्यो भएर social determinant of health that can influence medication adherence भन्यो भने सबैभन्दा इम्पोर्टेन्ट के भयो त प्राइसिङ है। औषधिको मूल्य यदि कम छ भने सबै सर्वसाधारणले अफोर्ड गर्ने छ भने उनीहरूले किनेर खान्छन्, तर औषधि एकदम महँगो महँगो मोलिक्युलहरू छ भने उनीहरूले अब त्यति बेला त्यो समुदायमा चाहिँ के हुनसक्छ त, समुदायमा हाम्रो जुन सोसाइटीको व्यक्तिहरूले हामीले अफोर्ड गर्न नसक्न सक्छौँ। त्यसपछि 50 नम्बरले के भनेको छ, how do volatile oils behave on filter paper. जस्तै भोलाटाइल ओइल र फिक्स्ड ओइल छुट्याउने भनेको के भयो त, जस्तै यिनीहरूलाई चाहिँ इभापोरेट गरेर छोडिदिइसकेपछि अथवा डिस्टिलेसन पछि के हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ एउटा फिल्टर पेपरमा चाहिँ यिनीहरूले फिल्टर पेपरमा राखिदिइसकेपछि भोलाटाइल ओइल चाहिँ उडेर जान्छ भने फिक्स्ड ओइलहरूले के गर्छन् त्यहाँ एउटा पर्मानेन्ट ग्रिज स्पट चाहिँ छोडेर जान्छन् फिल्टर पेपरमा है। कुरा बुझ्नुभयो नि, फिल्टर पेपरमा तपाईँले भोलाटाइल ओइल राखिदिनुहोस्, केही समयपछि भोलाटाइल उडेर जान्छ, तर फिक्स्ड ओइलहरू चाहिँ त्यहाँ केही न केही तिनीहरूलाई तताइसकेपछि पनि केही न केही एउटा पर्मानेन्ट चाहिँ ग्रिज स्पट चाहिँ छोडेर जान्छन् है। अब विभिन्न तरिका छ हामीसँग भोलाटाइल ओइल र फिक्स्ड ओइल छुट्याउने, तर यसमा चाहिँ के भनेको छ, भोलाटाइल ओइलले फिल्टर पेपरमा कस्तो बिहेभियर देखाउँछ भनेको छ, पर्मानेन्ट ग्रिज स्पट छोड्छ, they evaporate without leaving spot, they form a stain, they dissolve the paper भनेर भनेको छ। हामीले के भन्नुपर्छ, यिनीहरू इभापोरेट हुन्छन् कुनै पनि स्पोट नछोडिकन है। यो 50वटा क्वेसनहरू के थिए त, एकदमै प्रोभाबल क्वेसनहरू, केही क्वेसनहरू पास्ट क्वेसनहरू पनि थिए होलान् है। यो भनेको हामीले अस्तिको स्याटरडेमा चाहिँ हाम्रो क्लास लेखिराखेको स्टुडेन्टहरूलाई चाहिँ यो चाहिँ विकली मक टेस्ट दिएको क्वेसन हो है। अब तपाईँहरू पनि अब लाइसेन्सको फर्म खुलिसकेको छ र अझै पनि तपाईँहरूले प्रिपेरेसन सुरु गर्नुभएको छैन र अब कहाँ प्रिपेयर गर्ने होला, कसरी प्रिपेयर गर्ने होला भनेर तपाईँहरू यदि सोचमा हुनुहुन्छ भने हामीले 1 मन्थको चाहिँ अर्जुन सिरिज भनेर चाहिँ चलाइराखेको छौँ अस्ति सन्डेदेखि है। तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। एक दुईवटा डेमो क्लास हेर्छु भन्नुहुन्छ भने जुन सब्जेक्टको डेमो क्लास चाहियो त्यही हामी प्रोभाइड गर्छौँ। यसमा चाहिँ हामीले तपाईँलाई डेली लाइभ क्लासेसहरू लाइसेन्स इक्जामसम्म अहिलेसम्म अब कन्टिन्यू गरेको भिडियो त पाउनुहुन्छ र यदि पुरानो भिडियो हाम्रो 3 महिना अगाडिदेखि क्लासहरू चलिराखेको छ त्यो सबैको भिडियो चाहिन्छ भन्नुहुन्छ भने पनि हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ है। त्यसमा हामीले डिटेलली चाहिँ हामीले पढाइराखेको छौँ, त्यो पनि पाउनुहुन्छ। त्यस्तै गरी सबै टपिकहरूको एनपिसीको सिलेबस अनुसार हामीले नोटहरू दिन्छौँ र अन्तिम तपाईँहरूको इक्जामभन्दा 4-5 दिन अगाडि, एक हप्ता अगाडि चाहिँ हामीले तयार पारेको यस्तै खालको क्वेसनहरू र एनपिसीको पास्ट क्वेसन गरेर 2500वटा क्वेसनहरूको चाहिँ हामीले तपाईँहरूलाई चाहिँ मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गराउनेछौँ, जसले गर्दा विद्यार्थीहरूलाई होइन धेरै सजिलो हुनेछ। र तपाईँहरू यदि हाम्रो अर्जुन सिरिज लिन इच्छुक हुनुहुन्छ भने तल दिएको 9769322912मा वाट्सएप अथवा भाइबर गरी जोइन गर्न सक्नुहुन्छ। र अब आगामी दिनहरूमा फेरि अन्य क्वेसनहरू, अन्य भिडियोहरू लिएर आउनेछौँ। र आजको लागि यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हाम्रो च्यानल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर अपडेट बस्नुहोला। धन्यवाद।